ल, यो बुद्ध पार्क, बुद्ध मन्दिर, बुद्ध पार्क पनि भन्छ यसलाई। अब हामी यहाँबाट आधा घन्टा एक घन्टाको बाटो गोसाइकुण्ड, त्योपछि गोसाइकुण्ड पुगिसकेपछि नुहाइधुवाइ गरेर आज खिम्दीसम्म पुग्ने लक्ष्य छ। के अरे खिम्दी पुगिन्छ कि पुगिँदैन हेरौँ, समयले कतिको साथ दिन्छ। अब यो अहिले तेस्रो पटक भयो म गोसाइकुण्ड, हरेक पटक अब फेरि अर्को 13 गते नै आइन्छ। 13 गतेपछि फेरि लगातार भइरहेछ अहिले चाहिँ। अब यो जनै पूर्णिमाको लागि पुरा मेला सुरु भइसकेको छ। 1 गतेबाट भदौ 1 गतेबाट मेला सुरु भएर यो 13 गतेसम्म, भदौ 13 गतेसम्म, विशेष गरी 12 गते चाहिँ एकदम जनै पूर्णिमाको मेला भव्य ठुलो मेला लाग्छ भने यहाँ गोसाइकुण्डमा नुहाउन आउनु भक्तजनहरूको एकदम भिडभाड, एकदम भिड हुन्छ। यहाँ विशेष गरी 9, 10 र 11, 12 गते चाहिँ मन्दिरमा, 9, 10, 11 गते चाहिँ तल एकदम भिडभाड हुन्छ। अरू दिन चाहिँ सामान्य जस्तै, अरू बार चाहिँ सामान्य जस्तै हुन्छ। अरू अहिले चाहिँ हरेक महिना यस्तै नै सिजन, हरेक सिजनमा अहिले 12 महिना जस्तो पर्यटकहरू आवतजावत गर्नुहुन्छ। 12 महिना आउने जाने भइरहेछ। र हाम्रो पोखरेली ग्रुप, पोखराबाट आएको ग्रुप, पोखरेली ग्रुप चाहिँ यहाँ हिँड्नु भएको छ बिस्तारै बिस्तारै। 3 बजी हिँडेको, अहिले यहाँ 5:30 भयो। अब 6:30, अब 7 बजीतिर हामी वहाँ कुण्डमा पुगिन्छ भने कुण्डबाट नुहाइधुवाइ गरेर एक घन्टा पछि हामी त्यहाँबाट हिँडिने, हिँडेर आउँछ। यसरी हिमालको रेन्ज त्यो लाङटाङ हिमाल बादलले, पुरै बादलले छेकेको छ लाङटाङ हिमाललाई। यो राष्ट्रिय निकुञ्ज पनि हो, लाङटाङ राष्ट्रिय निकुञ्ज पर्दछ यो है। हामी चाहिँ यो निकुञ्जभित्र हिँड्दैछौँ। यहाँको विशेष गरी लाङटाङको विशेष गरी रेड पान्डा यहाँको चाहिँ एक ठाउँ नेपालमा मात्रै पाइने, लाङटाङमा मात्रै पाइने रेड पान्डा हो। यहाँ लाङटाङ हिमालमा पाइन्छ। यस्तो छ, अद्भुत।